हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
नमस्कार, चाँगुनारायण नगरपालिका वडा नम्बर 1 बाट हजुरलाई हार्दिक स्वागत तथा अभिवादन। म सङ्कल्प नेपाल टेलिभिजनको सम्पादक सुनकुमार अवालको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर चाँगुनारायण नगरपालिकाको वडा अध्यक्ष सिजन कार्कीजीको उसमा भेट्न आइरहेको छु। नमस्कार सर।
सुनकुमार दाई नमस्ते, आराम हुनुहुन्छ?
हजुर, आरामै छु। हजुरलाई अब यो हजुरको यो कार्यकालमा धेरै कामहरू राम्रो भएको छ, जुन सरस्वती खेलमा पनि अहिले यो बाटोघाटो बनाउने सबै भएको छ, यसबारे विस्तृत रूपमा भनिदिनुहोस् न हजुर।
यस्तो छ सुनकुमार दाई, के छ भने सुरुमा त सबैलाई नमस्ते।
हजुर।
म सिजन कार्की, चाँगुनारायण नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
हजुर। वडा हजुर।
पूर्वाधार अहिले हजुरले पनि सायद अब बाटोघाटो बाटैबाट आउनुभयो, पूर्वाधारमै टेक्दै गर्दाखेरि पूर्वाधारमा अलिक पिछडिएकै छ हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 1।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अघिल्लो स्थानीय चुनाव 74को स्थानीय चुनावभन्दा अगाडिसम्म पनि अलिक पिछडिएको थियो। पछिल्लो समय आएर स्थानीय चुनाव भयो, प्रदेश, सङ्घ र नगरको सम्पूर्ण चाहिँ विकास बजेटलाई हामीले चाहिँ विकास बजेटलाई चाहिँ क्रमबद्ध रूपमा मिलाएर त्यसलाई चाहिँ जस्तो के
हजुर। हजुर। हजुर हजुर हजुर।
मिलाउन सिक्वेन्स मिलाएको कारणले।
भन्छ अब त्यसलाई चाहिँ यो विकास चाहिँ अलिकति देखेको जस्तो चाहिँ भएको छ आजकललाई चाहिँ। सन्तुष्टि पनि छौँ हामी, त्यही कारणले नगर पालिका र प्रदेश केन्द्र सरकारसँग सन्तुष्टि पनि छौँ।
सरस्वती पूजा हो, यसबारे छोटो मिठो भनिदिनुहोस् न हजुर।
भोलि हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा चाहिँ यो सरस्वती मन्दिर छ, जहाँ चाहिँ यो बसन्त पञ्चमी, श्री पञ्चमी भन्छ भोलि।
हजुर हजुर। हजुर
श्री पञ्चमीको दिन चाहिँ मेला लाग्ने गर्दछ, त्यहाँ चाहिँ मेला लाग्ने गर्दछ र मेलाकै अवसर पारेर हामीले चाहिँ लगभग 2 वर्ष अगाडि, 2 वर्ष भयो हामीले सुरु गरेको विशेष सरस्वती विशेष आरती बेलुका चाहिँ विशेष आरती र भजन कार्यक्रम राखेको 5 बजेबाट, हजुर 5 बजेबाट 8 बजेसम्म हुन्छ।
हजुर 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 हजुर। भन्दाखेरि 5 बजेबाट सुरु हुन्छ।
सम्पूर्ण वडा एकवासी भक्तजनहरू लगायत सम्पूर्णमा भोलि श्री पञ्चमीको पावन अवसरमा चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा अवस्थित सरस्वती मन्दिरमा आएर सरस्वतीको पूजा आराधना गरिदिनु हुन र बेलुका आरतीको भजनको मजा लिई पुण्य
हजुर, भक्तजन। हजुर हजुर।
पुण्य के भन्छ अब पुण्य कमाउनुहुन्न।
अब पुण्य कमाउनु हुन्छ यो एकदम भक्तिपूर्वक सरस्वती माताको अब अक्षर शुभारम्भ गर्ने दिन पनि त्यही हो बच्चाहरूलाई, होइन र सर?
हजुर हजुर,
त्यस कारण यो सरस्वती मन्दिर त अब आजभन्दा 100 वर्ष अगाडि भएको एउटा किसानले बारी खन्दाखेरि
आफै उत्पत्ति भएको चाहिँ हो। काठमाडौँ उपत्यकाको लगभग लगभग आफै उत्पत्ति भएको सरस्वतीमा 1 नम्बरमा हाम्रो सरस्वती मन्दिर हो।
सरस्वती मन्दिर, त्यही सरस्वती मन्दिरबाट सरस्वती खेल रहन गएको हो
अरू चाहिँ हो रहेको भएको अरू अब सरस्वती मन्दिरमा अब मा चाहिँ पछि आएर चाहिँ मान्छेले चाहिँ बनाएको भन्छन्, तर हाम्रो सरस्वती मन्दिर चाहिँ एउटा किंवदन्ती, आफै उत्पत्ति भएको एउटा किंवदन्ती रहेको हुनाले हामीले चाहिँ यसलाई चाहिँ विशेष आरती र भजनको रूपमा चाहिँ गर्न भोलिको लागि चाहिँ कार्यक्रम राखेका छौँ।
आफै उत्पत्ति। हजुर हजुर हजुर।
यति नै।
सब सम्पूर्ण भक्तजनहरू पालिदिनु होला।
सम्पूर्ण भक्तजनहरूलाई चाहिँ उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
अन्तमा सङ्कल्प नेपाल टेलिभिजनलाई केही भन्नुहुन्छ या सर?
आज सुनकुमार दाई चाहिँ यसरी अकस्मात रूपमा आइदिएर मलाई यो केही बोल्न सरस्वती खेल वडा नम्बर 1 सरस्वती मन्दिरको बारेमा केही बोली सङ्कल्प नेपालमा टेलिभिजनमा चाहिँ प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। टेलिभिजन। हजुर, नमस्कार हजुर।